बिदेश फाप्ने र पैसा छाप्ने चारवटा राशिको विषयमा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। विशेष गरेर यी चारवटा राशिहरू मध्येमा कुन राशिलाई कस्तो प्रकारको कामहरू गर्दाखेरि फाप्दछ र विदेशमा कुन कार्यहरू गर्दाखेरि विशेष फाइदा र लाभ, यसको हानि विभिन्न प्रकारको जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले विशेष गरेर बिदेश फाप्ने र पैसा छाप्ने चार राशिहरूको विषयमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। कृपया यहाँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। र यस्तै गरेर आउनुहोस् अब जानौँ बिदेश फाप्ने विशेष गरेर ती चारवटा राशिहरू कुन कुन राशि रहेका छन् र कुन कार्यहरूबाट कति फाइदा हुने गर्दछ, यो विषयमा मैले जानकारी दिने गर्दछु। हुन त आदरणीय श्रद्धालु भक्तजनहरू, 12वटा राशिको आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो उसले विदेश जाने अथवा स्वदेशमै बस्ने, विदेश जाने ग्रहको योगले कुण्डलीको आधारमा विभिन्न प्रकारको समय अनुरूप फरक फरक समयमा योगहरू बनाइ नै राखेको हुँदछ। तर अहिले विदेश गरेर जन्मजातै स्वदेशमा भन्दा पनि विदेशमा राम्रो हुने ती चार राशिहरूको विषयमा म तपाईँलाई जानकारी दिनेछु। र अब विदेश भन्दा बित्तिकै अब ठुला ठुला देशहरू भनौँ, अर्को देशहरू भनौँ, त्यो मात्रै होइन, आफ्नो देश छोडेर परदेश जानु पनि त्यसलाई पनि विदेश नै भन्ने गरिन्छ। अब विदेश जान त अब अहिलेको लागि भनेको एउटा भनौँ एक प्रकारले अहिले रोजगारीको सिलसिलामा, कामको सिलसिलामा बाध्यताले होस् अथवा जुनसुकै अवस्थाले होस् आफ्नो देश छोडेर जान पर्ने बाध्यता भनौँ अथवा रहर भनौँ, जेले भए पनि जान नै पर्ने हुँदछ। र अहिलेको समयमा त देखावटीले पनि र रहरले पनि धेरैजना व्यक्तिहरू विदेशिनु परेको अवस्था यस्तो प्रकारको रहेको छ। तर विदेश गरेर विशेष गरेर स्वदेशमा भन्दा पनि विदेशमा बिदेश फाप्ने र ती चारवटा राशिको विषयमा म जानकारी दिन गइरहेको छु। आउनुहोस्, सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका जातकहरूका लागि अत्यन्त राम्रो रहने गर्दछ स्वदेशमा भन्दा विदेशमा। र अब कुन कार्यहरू गर्दाखेरि राम्रो हुन्छ त मेष राशिका जातकका लागि विदेशमा भन्दाखेरि नम्बर 1 मा रहेको छ सेना, प्रहरी, अनि त्यसपछिबाट देशको सेवा, अनि बलशाली अब भनौँ कुनै अब बाउन्सर, यस्तो खालको क्षेत्रहरूमा मेष राशिका जातकहरूका लागि स्वदेशमा भन्दा विदेशमा यीमध्ये कुनै पनि प्रकारको कार्यहरू गर्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो र अत्यन्त शुभ रहने देखिन्छ। किनभने तपाईँको राशि स्वामी मङ्गल हो। मङ्गल भएको कारणले गर्दाखेरि मङ्गल भनेको बल हो र पराक्रम हो, आगो हो। यस कारणले गर्दाखेरि अत्यन्त बलशाली पनि रहेको हुँदछ। यस कारणले गर्दाखेरि तपाईँका लागि अत्यन्त विदेशमा र यो क्षेत्रहरूतिर लाग्नुभयो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो हुने गर्दछ। र अब तपाईँ इन्डियन आर्मी भनौँ अथवा कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुभयो भनेदेखि तपाईँलाई अत्यन्त राम्रो हुने गर्दछ। र अब फेरि यो भनिराख्दाखेरि आफ्नो आफ्नो चोइस, कसैलाई बिजनेसतिर हुन्छ, कसैलाई के बन्ने, डक्टर बन्ने भन्ने हुन्छ स्वदेशमा, त्यो आफ्नो इच्छाको पनि भर पर्छ। तर मैले यहाँनिर राशिको स्वामीको आधारमा र विशेष गरेर यो गर्यो भनेदेखि तपाईँका लागि अत्यन्त राम्रो र फलिफाप हुने पनि गर्दछ भन्ने कुराको मात्रै मैले जानकारी दिएको हुँ। किन भन्दा कसै कसैलाई जीवनमा के हुने गर्दछ त भनेर भन्दा 50 वर्ष पुगिसकेपछि बल्ल दिमाग आएर मान्छेको दिमाग अलिकति ढिलो खुल्ने गर्दछ। त्यो बेलामा ओहो, अब मान्छे अत्यन्त फाइदा हुन सक्ने भनेको मान्छेलाई जुनसुकै उमेरमा पनि हुन सक्दछ, 40को वर्षमा पनि हुन सक्दछ, 20को उमेरमा पनि हुन सक्दछ, अथवा 16-17 वर्षकै उमेरमा पनि हुन सक्दछ, अथवा 50-60 वर्षको उमेरमा पनि हुन सक्दछ। तर एउटा समय कटेर एउटा निश्चित समयमा पुगिसकेपछि अत्यन्त धेरै फाइदा भयो भने अनि बल्ल दिमाग आउँछ, ओहो मलाई त यो क्षेत्रबाट पो धेरै फाइदा हुने रहेछ, यदि म पहिला नै मेरो बुद्धि आएर त्यो क्षेत्रमा लागेको भएदेखि त म अहिलेसम्म कति मालामाल हुने रहेछु भन्ने दिमाग आउने गर्दछ। यस कारणले गर्दा जुनसुकै काम गरे तापनि तर विशेष गरेर यो कामहरू तपाईँका लागि राशिले नै दिएको भएको कारणले गर्दाखेरि तपाईँलाई यो कामहरू राम्रो हुन्छ भनेर मात्रै मैले जानकारी दिएको मात्रै हो। अब त्यो गर्ने नगर्ने त्यो भनेको आफ्नो आफ्नो इच्छा हुने गर्दछ है।
यसमा अन्यथा नलिनुहोला। र यस्तै गरेर नम्बर 2 मा रहेको छ वृष राशि। अब वृष राशिका जातकहरूका लागि वृष राशिको स्वामी नै शुक्र भएको कारणले गर्दाखेरि विशेष गरेर यो राशिलाई वैदेशिक क्षेत्रमा कलाहरू देखाउनाले, संस्कृतिहरू देखाउनाले र गाउने कार्यहरू गर्नाले यो राशिहरूका जातकहरूका लागि विशेष फाइदा र विशेष राम्रो र लाभ हुने गर्दछ भनेर यहाँ ग्रह गोचरले देखाएको छ। र यस्तै गरेर यो राशिका जातकहरू अत्यन्त मिठो खाने र कला संस्कृति, कलामा गाउनेमा अब्बल रहने हुने गर्दछन्। र यो राशिका जातकहरूलाई बजाउने कुराहरूदेखि लिएर गाउने कुराहरूदेखि लिएर यस्तो खालको कार्यहरू गर्यो भनेदेखि अत्यन्त फाप्ने र यो राशिका जातकहरूका लागि अत्यन्त राम्रो हुने भनेर ग्रह गोचरले बताएको छ। अब मिथुन राशि। अब मिथुन राशि भएका जातकहरूका लागि पेसाको कुरा गरौँ। पहिला सुरुमा विदेश त फाप्छ नै। पेसाको कुरा गर्दाखेरि शिक्षक, कविता, कविकार र म्यानेजमेन्ट सम्बन्धी गर्नुभयो भनेदेखि व्यवस्थापन सम्बन्धी तपाईका लागि अत्यन्त शुभ र राम्रो कार्य हुने गर्दछ। यदि तपाईँ वैदेशिक क्षेत्रमा जानुभयो भनेदेखि पनि यो कामहरू गर्नुभयो भने तपाईका लागि विशेष फाइदा र विशेष लाभजनक हुनेछ भनेर ग्रह गोचरले देखाउँदछ। र तपाईले अझ विशेष गरेर म्यानेजमेन्ट क्षेत्रलाई अँगाल्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ। र यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि, अन्तिम राशि रहेको छ। अब कर्कट राशिका जातकहरूका लागि पनि कर्कट राशिको जातकहरूका लागि सौन्दर्य देखाउने, आफूसित भएको कलाहरू, सौन्दर्यहरू लगायतका विभिन्न प्रकारका कुराहरू देखाउने र व्यापार, बिजनेस, नोकरी क्षेत्र र तपाईका लागि विशेष गरेर विदेश पनि फाप्ने गर्दछ। यो क्षेत्रहरूमा तपाई लाग्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ र तपाई प्रतिभाशाली पनि हुनुहुन्छ। यो राशिका जातकहरूका लागि अत्यन्त शुभ र राम्रो भनेको विदेशमा हुने गर्दछ। अझै विशेष गरेर हुन त यी चारैवटा राशिलाई राम्रो हुने गर्दछ, तर विशेष गरेर अझै यो जुन कर्कट राशि रहेको छ यो कर्कट राशिका जातकहरूका लागि विशेष हुने गर्दछ र तपाईका लागि अत्यन्त राम्रो हुने गर्दछ। र अब नम्बर 1 मा मैले जानकारी गराएँ मेष राशि, नम्बर 2 मा वृष राशि, नम्बर 3 मा मिथुन राशि, नम्बर 4 मा कर्कट राशि। अब यो राशिका जातकहरूलाई अत्यन्त शुभ हुने गर्दछ, तर एउटा कार्य नभुलेर यो राशिका जातक, यी चारवटा राशिका जातकहरूले गर्नुभयो भनेदेखि अझै मालामाल र लाभ हुने कुराहरू अत्यन्त राम्रो हुने गर्दछ। र अब ती कार्यहरू कुन कुन हुन् त भन्दा मंगलबारको दिनमा हातमा नरिवल लिएर तपाईले ओम हम हनुमतये नमः, ओम हम हनुमतये नमः भनेर 108 पटकसम्म हनुमानजीको नाम जपेर हनुमानजी भगवानको अगाडि बसेर अत्यन्त रूपमा अझ सक्यो भने 7 पटकसम्म गर्नुभयो भने त अत्यन्त राम्रो हुने गर्दछ। अब 7 पटक त सकिएन, अब कति पटक गर्ने त भनेर भन्दाखेरि 7 पटक नसके तापनि तपाईले एक पटक मात्रै भए पनि हनुमान चालिसा पाठ गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो। र यो भनेको यी चारवटा राशिहरूलाई मात्रै नभएर यी 12वटा राशिहरूमध्येमा नबनेका कामहरू, नबनेका केही कुराहरू यस्तो प्रकारको छ भनेदेखि अझै विशेष गरेर फाइदा हुन्छ भन्ने कुराहरू मैले जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर सेयर, धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। यहाँहरूको जय होस्।